म त्रिफला युट्युब च्यानलबाट फेरि पनि अर्को एकजना अतिथिलाई स्वागत गर्दै यहाँ हाम्रो स्वर्गाश्रम नेपालको विभूतिहरू मेरा गुरुको छेउमा, योगी नरेन्द्रनाथको छेउमा उहाँलाई चाहिँ मैले स्वागत गर्न चाहेँ। उहाँ मेरो वंश बन्धु पनि हुनुहुन्छ। अर्को कुरा के छ भने उहाँ एउटा वंशावली सङ्कलक पनि हुनुहुन्छ। मेरो हातमा एउटा वंशावली छ। उहाँ अरू अरूतिर गर्नुभयो, हाम्रोपट्टिको चाहिँ गर्न उहाँलाई अलिक असजिलो भइराखेको पनि रहेछ। अहिले लगभग 10:30 बजी भइसकेको छ रातको, र उहाँ काठमाडौँबाट आउनुभएको हो। उहाँको शुभ नाम चाहिँ एकराज पोखरेल, मेरो भाइ बन्धु। र उहाँलाई म यो किताब समाउन लाउँछु। अब यो पढ्ने कुरा त बिस्तारै पढ्नुहुनेछ। उहाँ पनि वंशावली सङ्कलक, म पनि वंशकै उत्थानको लागि जीवन उत्सर्ग गर्दै जीवन पर्यन्त लागि परेको एउटा पुस्तकालय सञ्चालक, लेखकलाई चाहिँ भगवान् ठान्ने मान्छे।
हजुर।
आज सौभाग्यले सायङ्कालीन अवस्थामा दर्शन भेट गर्न पाइयो बन्धुसँग।
हजुर।
म आभारी छु र मलाई वंशावलीको सङ्कलन गर्ने कुरामा वंशका विभिन्न हाम्रा चाहिँ वीरताहरूलाई भ्रमण गर्ने कार्यक्रमको प्रस्तावना हाम्रो केन्द्रीय समितिले राखेको छ। मलाई केन्द्रीय समितिको अध्यक्षमा राखेका छन् पूर्वबाट, र त्यही विषयमा हाम्रो 2-3 दिन पछाडि यही हलमा एउटा बैठक पनि बस्दैछ।
हजुर। हजुर। हजुर।
तपाईँलाई स्वागत गर्दै अब हजुरहरूको यात्राको विषय खगेन्द्र खोल्सागरीज्यूले भनिसक्नुभयो।
हजुर। खगेन्द्र कोल्सागरीको ज्वाइँ हो।
अब वंशको विषयमा, अब वंशको उत्थानमा हजुरले वंशको सङ्कलन कसरी गर्नुभयो, के गर्दै हुनुहुन्छ, हजुरको आफ्नो ब्याकग्राउन्ड पनि बताउनु, कसको नाति कसको छोरो कहाँबाट,
हजुर। होइन, म चाहिँ मेरो हजुरबुवाको नाम ढुन्डीराज पोखरेल, मेरो बुवाको नाम लेखनाथ पोखरेल।
Thank you. Okay,
मेरो चाहिँ थाकथलो पहिलेको चार्खु।
हजुर
पहिले चाहिँ अब खार्पा के अरे चाहिँ गोर्खाबाट चाहिँ गोर्खाको छोप्राकबाट चाहिँ खार्पा हुँदै छोप्राक हो, छोप्राकबाट चाहिँ हो,
छोप्राको हो। ल, बलराम पोखरेल त मार्देरीमा हो। म त्यो छोप्राका सबै घर घर घुमेको छु नि त फेरि।
छोप्राकबाट हाम्रो वंश छुटिएको।
हो,
अनि हरिकृष्ण, पण्डित हरिकृष्ण पोखरेल चाहिँ खार्पा आउनुभयो।
थाहा छ।
खार्पाबाट मामखा हुँदै चार्खु, मेरो चाहिँ जन्म चार्खु हो।
ए
अब अहिले हामीले चाहिँ यो 2071 सालमा एउटा चाहिँ चार्खु मामखा अनि सबै दुई तिन ठाउँको चार ठाउँको चाहिँ हामीले हालेर चाहिँ वंशावली निकाल्यौँ। न मोबाइल नम्बर शुद्ध हालेर निकाल्यौँ एउटा चाहिँ।
एक किसिमको अनलाइन वंशावली नै हो तपाईँको पनि।
अब अनलाइनमा पनि राख्ने भन्ने हिसाबको छ हाम्रो।
छ।
त्यो भएकोले चाहिँ जफे मालुको चाहिँ मलाई यो सङ्कलन गर्नुपर्ने थियो। मेरा अब वंश काका पनि हुनुभयो, हजुर काकाबाट चाहिँ मैले यो वंशावलीको पुस्तक पाएँ, धेरै खुसी लागेको छ।
हजुर, बहुत बहुत राम्रो।
हजुर।
यो त तपाईँले यात्राको क्रममा सट्टै सुनमा सुगन्ध मिलेको छ। कि जुन विषयले लिएर हिँड्नु भएको थियो त्यही विषय यहाँ बाटोमा फेला परेको छ।
मलाई त धेरै धेरै हो सङ्कलन गर्ने हिँडेको जस्तो भएको, काकाबाट पनि पाइयो। मेरो काका हुनुभयो, म खोलाहारी चाहिँ हुनुपर्छ।
हजुर, अब फेरि तपाईँहरू आसाम जानुहुन्छ, आसाममा बन्धुहरू धेरै हुनुहुन्छ नि, फेरि हाम्रो जफैबाट जानेहरू धेरै हुनुहुन्छ नि, त्यता खोज्नु होला, को को पोखरेल हुनुहुन्छ।
हजुर। ए अब हजुरहरूको पनि पहिले थाकथलो त उतै खार्पा के अरे चाहिँ छोप्राकतिरै होला, दैलेख दुल्लुबाट आउने हुँदै हुँदै अब म पनि त्यही एउटै वंशको हजुरहरूसँगै हो पहिले चाहिँ।
उतै जफे हो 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 हो। अन्तिममा हाम्रो पाँच थर आधा झापा झरेका झरेको हो।
हजुर, पाँच थरबाट आउने।
ल, अहिले धेरै कुरा नगरौँ, जे होस् हजुरसँग भेट भयो।
हजुर हजुर
अब के छ भने यो एउटा अत्यन्तै महत्त्वपूर्ण विषय हो, जो चाहिँ एउटा राष्ट्रिय अभियन्ताको रूपमा एउटा बन्धुत्वको इतिहास खोज गर्ने, एउटा वंशावली सङ्कलन गर्ने भनेको त कृति यसो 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 कृति यसो सजीवती भन्नुपर्छ लेखकलाई।
हजुर हजुर
हामी लेखकलाई भगवान् ठान्ने व्यक्तित्व हो। अर्को त के छ भने यसरी चाहिँ वंशको उत्थान गर्ने विषयवस्तुमा सबैको मन पनि जाँदैन, सबैको ध्यान पनि जाँदैन।
जाँदैन जाँदैन, होइन, मेरो त असाध्यै लागेको छ।
हजुरको त्यतातिर ध्यान केन्द्रित भएछ। युगौँ युगसम्म अब हामी जोडिएर जानुपर्छ। आज यति भने र आगामी दिनहरूमा यो पानी पोखरेल वंशावली भनेर खडानन्द पोखरेलले सङ्कलन गरेको सामग्री हाम्रो के अरे कोमल प्रसाद पोखरेल झापाली स्रष्टा, एकदमै वरिष्ठ साहित्यकार हुन्छ कोमल प्रसाद पोखरेलज्यूले यो सम्पादन गर्नुभएको हो र यसको प्रकाशक अध्यक्ष म आफै हो र हामीले आफै गरेका थियौँ, यति दिन पाएँ।
जफेमाल। हजुर हजुर हजुर। ए हजुर। र हामी पनि यो पुस्तक चाहिँ फेरि निकाल्दैछौँ अलिक दिनपछि। यो पुस्तक प्रकाशन भएपछि यो पुस्तक यो पुस्तकालयमा म जहाँबाट भए पनि उपलब्ध गराउनेछु।
धन्यवाद। ल, धेरै धेरै।
हुन्छ।